हरि ओम, नमस्ते। सदा जस्तै आज पनि हामी यो व्याकरण अध्ययनको यो सिलसिलामा जोडिएका छौँ। हामीले हिजो पढ्यौँ स्थान के हो, प्रत्याहारहरू के के हुन्, हामीले त्यो हिजो अस्तिकै एपिसोडमा हामीले पढिसक्यौँ र हिजोको एपिसोडमा हामीले पढ्यौँ प्रयत्नहरू के के हुन्, आभ्यन्तर प्रयत्न, बाह्य प्रयत्न, आभ्यन्तर प्रयत्नका भेदहरू, पृष्ठ, ईषत् पृष्ठ, ईषत् विवृत, विवृत र संवृत गरी आभ्यन्तर प्रयत्नका 5 किसिमका भेदहरू पढ्यौँ र त्यसै गरी बाह्य प्रयत्न 11 प्रकारका बाह्य प्रयत्नहरू पढ्यौँ। विवार श्वास घोष, संवारनाद घोष, अल्पप्राण, महाप्राण, उदात्त, अनुदात्त, स्वरित गरी हामीले जम्मा 11वटा बाह्य प्रयत्नहरू पढ्यौँ र हामीलाई पक्कै पनि ती स्थान र ती प्रयत्नहरू पक्कै पनि कण्ठ भए होलान्। कण्ठ भएका छैनन् भने तपाईँहरूले त्यसलाई निरन्तर अभ्यास गरेर, निरन्तर त्यसलाई आवृत्ति गरेर पक्कै पनि कण्ठ गर्नुहुनेछ र तपाईँहरूको मुखमा त्यो आउनेछ र दिमागमा, मस्तिष्कमा रहनेछ भन्ने आशा लिएको छु। र हामीले प्रयास गर्नुपर्छ। एउटा अभियानमा लागेपछि एउटा लक्ष्यमा नपुगिकन, लक्ष्यलाई नचुमिकन छोड्नु हुँदैन। महाकविले त्यही भएर भनेका छन् नि, कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा, कि गरी छाड्नुपर्छ कि मरी छाड्नुपर्छ। मर्नु हामीलाई छैन, हामीलाई गर्नु छ, हामीलाई लक्ष्यमा पुग्नु छ, हामीलाई लक्ष्य चुम्नु छ। हामी त्यो सगरमाथाको उचाइ चुमेर अनि त्यो विश्वको सबभन्दा प्राचीन वाङ्मयमा अवगाहन गरेर त्यो प्राचीन वाङ्मयको शिखरमा पुगेर हामीलाई वैदिक सभ्यताको ध्वजा फहराउनु छ। त्यो अभियानमा हामी छौँ र त्यही प्रसङ्गमा अब हामी ती वर्णहरूका बारेमा केही बाँकी तथ्यहरू जान्नेछौँ। तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। हिजो हामीले पढ्यौँ संवारनाद घोष, विवार श्वास घोष, अल्पप्राण, महाप्राण, उदात्त, अनुदात्त, स्वरित भनेर यी चार्टमा हेर्न सक्नुहुन्छ। त्यसै गरी स्थानहरूको पनि तपाईँहरूले चार्टमा हेर्न सक्नुहुन्छ। आभ्यन्तर प्रयत्नलाई पनि तपाईँहरूले यहाँ चार्टमा देख्न सक्नुहुन्छ। यी प्रयत्नहरू जसका नाम, वर्णहरूका नाम अनि वर्णहरूका प्रयत्न, वर्णहरूका स्थानका बारेमा यी सम्पूर्ण विषयवस्तुहरू हामीले जान्यौँ र वर्णहरूका केही नाम बाँकी थिए, ती नामहरूलाई आज हामी विशेष रूपमा जान्दछौँ। यसै क्रममा आचार्य वरदराज लेख्नुहुन्छ, तपाईँहरूले त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, कादयो मावसानाः स्पर्शाः। हामीले पढ्न त यसलाई पहिले पढिसकेका छौँ, वर्णहरूको जानकारी त हामीले लिइसकेका छौँ, तर पनि आचार्य वरदराज फेरि लेख्नुहुन्छ कादयो मावसाना स्पर्शाः। यो कादयो भनेको क आदय, क ख ग घ ङ इत्यादि, कदेखि मसम्मका कादयो क आदि गरेका मावसाना मसम्मका वर्णहरूलाई स्पर्शाः, स्पर्श संज्ञक वर्णहरू, तिनीहरू स्पर्श संज्ञक वर्णहरू हुन्, तिनीहरूलाई स्पर्श भनिन्छ। तिनीहरू स्पर्शी वर्णहरू हुन्, जसको जुन वर्णको उच्चारण गर्दाखेरि दुईटा अङ्गहरू स्पर्श भएर उच्चारित हुन्छन्, ती वर्णहरूलाई स्पर्श भनिन्छ। ती स्पर्शी वर्णहरू हुन्। कदेखि मसम्मका क ख ग घ ङ, च छ ज झ ञ, ट ठ ड ढ ण, त थ द ध न, प फ ब भ म, यसरी यी वर्णहरू स्पर्श संज्ञक वर्णहरू हुन् भने त्यसै गरी यणोन्तस्थाः, यण भनेका हामीले प्रत्याहारमा पढ्यौँ, य व र ल, यसलाई यण भनिन्छ। यिनीहरू यणलाई अन्तस्थाः, अन्तस्थ संज्ञक वर्णहरू हुन्, यिनीहरूलाई अन्तस्थ भनिन्छ। यिनीहरूको नाम अब अन्तस्थ रह्यो। जसरी कदेखि मसम्मका वर्णहरूलाई स्पर्श भनिन्छ भने त्यसै गरी य र लाई अन्तस्थ भनिन्छ। त्यसै गरी सल, स स स ह, यी वर्णहरू स स स ह वर्णहरू यी उष्म संज्ञक वर्णहरू हुन्, यिनीहरूलाई उष्म भनिन्छ। हामीले हिजो अस्ति तालिकामा पनि हेऱ्यौँ, फेरि एकछिनपछि हामी तालिकामा पनि यसको अध्ययन गर्दछौँ। त्यसै गरी अचह स्वराह, अच प्रत्याहार, ऐ उ ऋ ए ओ ऐ औ यहाँसम्मका वर्णहरू जुन हामीले 18 प्रकारका वर्णहरूका भेदहरू पनि पढ्यौँ, ती 18 प्रकारका हुने तिनी अच हुन् उकालो ह्रस्व दीर्घ प्लुतः भन्नेमा अच आएको थियो। त्यो अच वर्णहरूका लागि स्वर पनि भनिन्छ। तिनीहरू अच पनि हुन् र स्वर पनि हुन्, तर व्याकरणमा हामीले अध्ययन गर्दा, व्याकरण हामीले पढ्दा यसलाई अच भनेर पढ्छौँ र यसको नाम स्वर हो। यस प्रकार तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो यसलाई तालिकामा पनि देखाइएको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। कदेखि मसम्मका वर्णहरू स्पर्श संज्ञक वर्णहरू हुन्, य र ल अन्तस्थ संज्ञक वर्णहरू हुन्, स स स ह उष्म संज्ञक वर्णहरू हुन् र अच अ इ उ ऋ ए ओ ऐ औ यी चाहिँ स्वर वर्णहरू हुन्, यिनीहरूको नाम स्वर हुन्छ। यसलाई मैले तपाईहरुलाई आवृत्ति गराइरहेको छु। यो जान्नेन भने, वर्ण जान्नेन भने हामी भाषा जान्दैनौँ, वर्ण जान्नेन भने हामी शब्द जान्दैनौँ, शब्द जान्नेन भने वाक्य जान्दैनौँ, र वाक्य जान्ने भने हामीले भाषामा प्रवेश गर्न, संस्कृत वाङ्मयमा प्रवेश गर्न, संस्कृत इतिहास पढ्न र समग्रमा वेद पढ्न हामी सक्दैनौँ। त्यसका लागि पनि हामी यो निरन्तर अध्ययनमा छौँ र वर्णहरूको ज्ञान गरिरहेका छौँ। यो प्रकरण संज्ञा प्रकरण हो, हामी यो संज्ञा प्रकरणको बसाइमा छौँ। र अगाडि त्यसपछि केही सिम्बोलिक, केही प्रतीकात्मक शब्दहरू जसलाई हामीले पढिसक्यौँ र त्यसलाई फेरि आचार्य वरदराज दोहोऱ्याउनुहुन्छ र त्यहाँ माथि देख्न सक्नुहुन्छ अह क अह ख इति कखाभ्याम प्रागर्ध विसर्ग सदृशो जिह्वामूलीय भनेर क र ख भन्दा जुन अगाडिको अर्ध विसर्ग सदृश, त्यो हामीले पढिसक्यौँ। क र ख भन्दा अगाडिको अर्ध विसर्ग सदृश अह ख अह क इति कखाभ्याम प्रागर्ध विसर्ग सदृशो जिह्वामूलीय, त्यो क र ख भन्दा अगाडिको जुन चन्द्रमा उल्टिएको जस्तो, चन्द्रमा घोप्टेको जस्तो जुन वर्णहरू छन्, दुईटा वर्णहरू, ती वर्णहरूलाई जिह्वामूलीय विसर्ग भनिन्छ। त्यो जिह्वाको मूलबाट, जिह्वाको फेदबाट ती वर्णहरूको उच्चारण गर्नुपर्ने हुन्छ। जिह्वाको फेदबाट ती वर्णहरू उच्चरित हुन्छन् र त्यसलाई जिह्वामूलीय विसर्ग भनिन्छ। मैले विसर्गका बारेमा पनि पहिलाका एपिसोडमा बताइसकेको छु। विसर्ग तीन किसिमका हुन्छन्, एउटा साधारण विसर्ग, एउटा जिह्वामूलीय विसर्ग र एउटा उपदमानीय विसर्ग। हामी यो जिह्वामूलीय विसर्ग क र ख भन्दा अगाडिको अर्धचन्द्राकृत जुन विसर्ग हो त्यसलाई जिह्वामूलीय विसर्ग भनिन्छ। त्यसै गरी प र फ भन्दा प प फ इति पफाभ्याम प्रागर्ध विसर्ग सदृश उपदमानीय, फ र फ भन्दा अगाडिको अर्ध विसर्ग जस्तो, चन्द्रमा उल्ट्याए जस्तो, चन्द्रमा घोप्ट्याए जस्तो जुन तपाईहरुले देख्न सक्नुहुन्छ त्यसलाई उपदमानीय विसर्ग भनेर भनिन्छ। उपदमानीय नाम ओष्ठव भनेर हामीले अगाडि स्थान पढ्दा पनि पढिसकेका छौँ, त्यो उपदमानीय विसर्ग हो। त्यसै गरी अम अह इत्यचः परावनुस्वार विसर्गौ भनेर तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ। अम अह इत्यचः परौ अनुस्वार विसर्ग, परावनुस्वार विसर्ग, यहाँ चाहिँ परौ अनुस्वार विसर्ग गरेर यसरी अयादि सन्धि भएको छ। एचो याबायाब भन्ने सूत्रले त्यहाँ सन्धि हुन्छ। पछि हामी सन्धि प्रकरणमा त्यसका बारेमा जान्नेछौँ। परौ अनुस्वार विसर्गको अम भन्नेमा अ भन्दा माथि जुन थोप्लो दिएको छ त्यो थोप्लोलाई के भनिन्छ भने त्यसलाई अनुस्वार भनिन्छ। त्यो यो वाक्यले त्यही भन्न खोजेको। अम अह, अम र अह इति अचह, यो अकार भन्दा पर रहेको जुन एउटा थोप्लो र दुईटा विसर्ग छ, दुईटा थोप्लो छ, एउटा माथि थोप्लो र एउटा तलको विसर्ग छ। माथिको थोप्लोलाई अनुस्वार भनिन्छ भने तल दिएको दुईटा थोप्लोलाई विसर्ग भनिन्छ। यसका बारेमा हामीले अगाडि पनि पढिसक्यौँ। अब हामी सूत्रमा प्रवेश गर्छौँ। यसमा तपाईहरुले माथि हरियो अक्षरमा देख्न सक्नुहुन्छ, सानो अक्षरमा सवर्ण संज्ञा विधायकम संज्ञा सूत्रम भनेर लेखिएको छ। यो सवर्ण संज्ञा गर्ने सूत्र हो। सवर्ण संज्ञा भनेर हामीले अगाडि पनि गऱ्यौँ। सवर्ण तुल्यास्य प्रयत्नम सवर्णम पनि आएको छ। त्यो चाहिँ के के मिल्यो भने सवर्ण हुन्छ भनेर आएको छ। र यसले चाहिँ कसको सवर्ण संज्ञा हुन्छ, कस्तो स्थितिमा चाहिँ सवर्ण संज्ञा हुन्छ, उसले चाहिँ कसको हुन्छ भनेर भनेको थियो भने यसले चाहिँ कस्तो स्थितिमा चाहिँ सवर्ण संज्ञा हुन्छ र कस्तो कन्डिसन भन्छ नि, कस्तो स्थितिमा चाहिँ सवर्ण संज्ञा हुन्छ भनेर यसले गर्छ। अणुदित सवर्णस्य चा प्रत्ययः, यो हेर्न सक्नुहुन्छ। अणुदित सवर्णस्य च अप्रत्ययः, अणुदित सवर्णस्य च अप्रत्ययः गरेर यसरी तपाईहरुले त्यसलाई विच्छेद पनि गर्न सक्नुहुन्छ। अणुदित सवर्णस्य च अप्रत्ययः भनेर आयो। यो प्रत्यय भनेको के हो भन्ने विषयमा तल रातो अक्षरमा देख्न सक्नुहुन्छ। आचार्य वरदराज अर्थ गर्नुहुन्छ। प्रत्यय भनेको के हो त भन्दाखेरि प्रतीयते इति प्रत्यय गर्नुभयो। प्रतीयते इति प्रत्यय, प्रतीयते इति प्रत्यय भन्नुभयो। त्यो प्रतीयते भनेको के हो फेरि भन्ने अर्थ आयो। प्रतीयते बराबर उहाँ लेख्नुहुन्छ विधीयत, जो विधान गरिन्छ, जो कार्यका लागि नियुक्त गरिन्छ, जसलाई कार्यका लागि नियुक्त गरिन्छ त्यसलाई प्रत्यय भनिन्छ भनेर अर्थ गर्नुभयो। प्रत्यय भन्नुको अर्थ कार्यम, प्रत्यय भने विधीयते इति प्रत्यय भनेको कार्यम, कार्य रूपमा रहने, प्रत्यय भनेको कार्य रूपमा रहने। अविधीयमानः अण उदिच्च सवर्णस्य संज्ञा स्यात् भनेर यो सूत्रको अर्थ लेख्नुभयो। भने अविधीयमान भनेको त्यो प्रत्यय अनि अप्रत्यय बराबर अविधीयमान हो। अविधीयमान भनेको अप्रत्यय अण उदिच्च भनेको अप्रत्यय अण उदित सवर्णस्य संज्ञा स्यात् भनेर यसरी उहाँले अर्थ गर्नुभयो। जसको विधान गरिन्छ, जसलाई चाहिँ केही चिजमा नियुक्त गरिन्छ, कामका लागि नियुक्त गरियो भने त्यसलाई प्रत्यय भनिन्छ। र विधान नगरिएको अण र उदित चाहिँ के हुने भयो भन्दाखेरि सवर्णका बोधक हुने भयो, सवर्णलाई बुझाउन सक्ने भए। कस्ता कस्ताले सवर्णलाई बुझाउँछन् भन्दाखेरि जसलाई विधान गरिएको छैन, त्यसै कामका लागि नियुक्त गरेको छैन भने त्यस्ता अणले, अण भनेर यहाँ पूर्व पर अणलाई अत्रैबाण परेण नकारेण आउँछ, यो पर अणलाई लिनुपर्छ। ऐ रिल्द्री ए ओ अयौ हय ओ र लसम्म जाने हो। ऐ रिल्द्री ए ओ अयौ हय ओ र ल भनेपछि लणगो णकारसम्म जानु पर्यो यहाँ अण भनेर, र यही मात्र पर अण लिनुपर्ने हुन्छ। त्यो कस्तो खालको अण लिने त भन्दाखेरि जो सूत्रमा प्रयोग नभएको अणले मात्रै सवर्ण संज्ञा गर्दछ। सूत्रमा प्रयोग भयो भने त्यसले चाहिँ प्रतीयते विधीयते त्यो प्रत्यय भनेको हुनाले विधान गरिएको लाई विधि भनिन्छ, प्रत्यय भनिन्छ। भने विधान नगरिएको कुनै सूत्रमा प्रयोग भएको छैन भने सूत्रमा प्रयोग नभएको अणले मात्रै आफ्ना सवर्णको बोध गराउँछ। अथवा अकार 18 प्रकारको, इकार 18 प्रकारको, उकार 18 प्रकारको, ऋकार 18 प्रकारको, अनि त्यसपछि लृकार 12 प्रकारको, इकार 12 प्रकारको, ओकार 12 प्रकारको, ऐ 12 प्रकारको, औ 12 प्रकारको, यावल पनि दुई प्रकारका गरी यसरी जो विधान गरिएको छैन, विधान नगरिएका अणले मात्रै आफ्ना सवर्णहरू बुझाउँछन्। र उदितले पनि त्यसै गर्छ। उदित भनेका हामीले पहिला पनि पढिसक्यौँ, कु चु टु तु पुलाई उदित भनिन्छ। त्यो उदितले पनि आफ्ना सवर्णको बोध गराउँछ। कु भनेर क ख ग घ ङ, चु भनेर च छ ज झ ञ, टु भनेर ट ठ ड ढ ण, तु भनेर त थ द ध न र पु भनेर प फ ब भ म। यसरी जो विधान नगरिएका अण छ, उदित छ, यिनीहरूले आफ्ना सवर्णको बोध गराउँछन्, सवर्णका यिनीहरू ग्राहक हुन्छन् भनेर यसमा दियो। त्यसैलाई भन्यो अत्रै बाण परेण नकारेण। यो सूत्रमा मात्र अण प्रत्याहार दुईटा छन्, एउटा पूर्व अण र पर अण छ। त्यो पूर्व अणको अन्यत्र प्रयोग हुन्छ भने पर अणको चाहिँ यो सूत्रमा मात्रै प्रयोग हुन्छ। पर अणको प्रयोजन चाहिँ यो सूत्रलाई मात्रै हो। कुचुटुतुपु यते उदित, उदित भने के हो भन्ने अर्थ आयो भने कुचुटुतुपु यते उदित भनेर तपाईहरुले यहाँ नेपालीमा अर्थ पनि हेर्न सक्नुहुन्छ। केवल यस सूत्रमा मात्र अण प्रत्याहारले परको अणलाई बुझाउँछ, परको नकारलाई बुझाउँछ, अर्थात् ऐ उरिल्द्री ए ओ अयो हय ओ र लसम्म जानुपर्दछ। त्यसै गरी कुचुटुतुपु यतै उदित, कुचुटुतुपु चाहिँ उदित भनेर बुझिन्छ कुचुटुतुपुलाई। र यो अणको बारेमा एउटा श्लोक पनि अति प्रसिद्ध श्लोक छ, त्यो पनि तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। परेणैवेण ग्रहा सर्वे पूर्वेणैवाण ग्रहा मताः ऋतेणुदित सवर्णस्य ते तदेकं परेण तु। यो ऋतेणुदित सवर्णस्य अणुदित सवर्णस्य भन्ने सूत्रलाई छोडेर ऋते अणुदित सवर्णस्य एतत् एकं परेण तु, यही उसलाई मात्रै एउटा मात्रै हो। ऋते अणुदित सवर्णस्य भन्ने एउटा ठाउँमा मात्रै यो पर अण भन्ने प्रयोग हुन्छ, नत्र भने सबै ठाउँमा परेणैवेण ग्रहा सर्वे। इँड प्रत्याहार चाहिँ सधैँ परकै लिनुपर्दछ, तर सबै ठाउँमा के गर्नु पर्यो भन्दाखेरि पूर्वको अण लिनुपर्छ। इँड प्रत्याहार लिनु पर्यो भने सधैँ परको लिने, अण प्रत्याहार लिनु पर्यो भने सधैँ अगाडिको लिने। तर लेकिन किन्तु बट परन्तु भन्छ नि, यो तरले बिगार्यो। हुन त सबै ठिक थियो, तर भन्ने आयो। मैले पहिला पनि उदाहरण दिएको थिएँ, विभिन्न नेट दिने कम्पनीहरू, विभिन्न सुविधा दिने कम्पनीहरूले है एकदम सस्तोमा अफर आयो भन्छन्, तर स्टार दिएर कन्डिसन एप्लाई भनेर शर्तहरू लागू हुनेछन् भने जस्तो अण भनेर सबै पूर्वको लिने, तर एउटा सूत्र चाहिँ यस्तो छ, अनुदित सवर्ण चा प्रत्यय भन्ने सूत्र छ, त्यसलाई छोडेर अरू सम्पूर्ण सूत्रहरूमा अण प्रत्याहार भनेर पूर्वको लिने भनेर यो सूत्रले भन्छ। इँड प्रत्याहारमा परको णकार र अण प्रत्याहारमा पूर्वको णकारलाई लिनुपर्दछ, तर अनुदित सवर्ण चा प्रत्यय यो सूत्रमा अण प्रत्याहारमा परको लण सूत्रको णकारलाई लिनुपर्दछ भनेपछि यसको जुन अण प्रत्याहार छ त्यो चाहिँ लणसम्म जान्छ भनेर यो सूत्रले बताएको छ। परेणैवेण ग्रहा सर्वे पूर्वेणैवाण ग्रहा मताः ऋतेणुदित सवर्णस्य ते तदेकं परेण तु। तदेवं भनेको अब यस प्रकार अ इत्यष्टादशानां संज्ञा। हुन त हामीले अगाडि पनि 18 प्रकारको बनाइसकेका थियौँ, तर त्यो अकार कुन स्थितिमा चाहिँ सवर्ण संज्ञा त हुन्छ, तुल्यास्य प्रयत्नमा सवर्णम भन्ने छ, हास्य र प्रयत्न मिल्यो भने सवर्ण संज्ञा हुन्छ भन्ने कुरो आयो। एक आपसमा चाहिँ सवर्ण संज्ञा तुल्यास्य प्रयत्नमा सवर्ण संज्ञा हुने भयो। तर यो सवर्ण ग्राहक चाहिँ को को हुने भए भने यसले चाहिँ सवर्ण ग्राहक सवर्ण चाहिँ कसले लिन्छन् त, सवर्ण लिने चाहिँ को को हुन् त, ती मिल्यो भने कसले चाहिँ सवर्णका ग्राहक हुन्छन् भन्दाखेरि चाहिँ अब कस्तो भयो भने चाहिँ ग्राहक हुने भयो भन्दाखेरि यो चाहिँ विधान नगरिएको अण र उदित यिनीहरूले चाहिँ सवर्णका ग्राहक हुने भए। तर अब यी सबै जोडेर ल्याउँदाखेरि अ इति अष्टादशानाम संज्ञा, अ भनेर अब 18 प्रकारको बुझ्नुपर्ने हुन्छ। तथा त्यस्तै, तथा भनेको त्यस्तै इकारो कारो, इकार र उकारको पनि बोध गर्नुपर्छ। इकारो कारो भनेको इकार र उकारको पनि त्यसै प्रकारले बोध हुन्छ, यो पनि भयो। अनि एवं ऋकारस्त्रिंशत, माथि देख्न सक्नुहुन्छ, ऋकारस्त्रिंशत, ऋकार 30 प्रकारको हुन्छ भन्यो। कसरी हुन्छ, हामीले त 18 प्रकारको पढिराखे भन्दाखेरि हामीले एउटा वार्तिक पढेको थियौँ, रिल्री वर्णयोर्मिथा सावर्ण्यम वाच्यम भन्ने एउटा वार्तिक पढेका थियौँ। रिल्री वर्णयोर्मिथा सावर्ण्यम वाच्यम भनेर हामीले वार्तिक पढेका थियौँ। अब ऋको सम्पत्ति रिको हुन्छ, किनभने सवर्ण संज्ञा भइसकेपछि मैले एउटा उदाहरण पनि तपाईँहरूलाई दिएको थिएँ। पहिला बिहे नहुँदा श्रीमानलाई श्रीमती थाहा हुँदैन, श्रीमतीलाई श्रीमान थाहा हुँदैन, तर बैङ्क एकाउन्ट छुट्टा छुट्टै हुन्छ। एउटाको बैङ्कमा आफ्नै पैसा हुन्छ, एउटा श्रीमानको बैङ्कको पैसा श्रीमानको हुन्छ, अथवा श्रीमान श्रीमती भएकै हुँदैनन्, केटाको बैङ्कमा पैसा हुन्छ, केटीको बैङ्कमा पैसा हुन्छ। तर ती दुईटाको बिहे भइसकेपछि अब केटीको बैङ्कको पैसा पनि श्रीमानको, अनि श्रीमानको जुन केटाको पैसा पनि श्रीमतीको हुन्छ। भए जस्तै दुईटा मिलिसकेपछि दुइटैको सम्पत्ति भए जस्तो अब उसँग 1 लाख रहेछ, उसँग 1 लाख रहेछ भने अब श्रीमतीले पनि तँसँग कति छ पैसा भन्दाखेरि मसँग 2 लाख छ भन्छ, अनि श्रीमानले पनि कति छ पैसा भन्दाखेरि 2 लाख छ भन्छ। भनेपछि दुइटैको 1-1 लाख जोडेर 2 लाख भए जस्तै यहाँ पनि अब ऋको प्रकार पनि ऋको प्रकार, ऋको प्रकार पनि ऋको प्रकार, ऋकार 18 प्रकारको, ऋकार 12 प्रकारको, 12 र 18 जोड्दा 30 प्रकारको भयो। त्यसकारण ऋकार त्रिंशत, ऋकार चाहिँ 30 प्रकारको भयो। यसैलाई तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। एवं ऋकार उपि, फेरि ऋकारको सम्पत्ति ऋकारको सम्पत्ति ऋकारको पनि भएपछि अब ऋकार पनि 30 प्रकारको भयो, त्यसकारण ऋकार पनि 30 प्रकार, ऋकार पनि 30 प्रकार। यसैलाई हामीले पहिला हेरेका थियौँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसरी रि र ऋको सवर्ण संज्ञा भएर अनि त्यसपछि यिनीहरू चाहिँ दुईटा सवर्ण संज्ञा भइसकेपछि ऋकार 12 प्रकारको, ऋकार 18 प्रकारको, दुईटा जोड्दाखेरि 30 प्रकारको भयो। यस प्रकार हामीले ऋकार र ऋकारको सवर्ण संज्ञा भएको हुनाले 30 प्रकारको बतायौँ। त्यसै गरी एचो द्वादशानाम, एचको चाहिँ 12 प्रकारको हुने भयो, किनभने एच ह्रस्व छैन, उसको कोहीसँग सवर्ण संज्ञा नै भएन, कोहीसँग मित लगाउने कार्यक्रम केही पनि भएन, नभएपछि उही जस्तो छ बराबर रह्यो, केही पनि नभएपछि के गर्ने, बे नभएको जति छ आफ्नो पैसा त्यति नै रहिरहने भयो। त्यही भए जस्तो यसको चाहिँ एचको चाहिँ एओ आइओ चाहिँ 12 प्रकारकै रहिरहे। त्यसै गरी अब यहाँ अर्को आउँछ, मैले पहिला पनि तपाईँहरूलाई बताएको थिएँ, य व ल अनुनासिका ननुनासिका भेदेन य वला द्विधा भन्ने त्यहाँ वाक्य आयो। अनुनासिक र अननुनासिकका भेदले, अनुनासिक भने हामीले बुझिहाल्यौँ, अनुनासिक भनेको मुखसहित नाकबाट उच्चारण भयो भने त्यसलाई अनुनासिक भनिन्छ। भने य व ल चाहिँ एउटा चाहिँ सामान्य अननुनासिक भनेको एउटा नर्मल उच्चारण हुने भयो य व ल, र अर्को अनुनासिक भनेको नाकसहित मुखबाट पनि उच्चारण, मुखसहित नाकबाट पनि उच्चारण हुने भएको हुनाले य ओ ल ल गरेर यसरी तिनवटा यो पनि हुने हुनाले य व ल पनि दुई किसिमका हुने भए। य व ल भनेको यकार वकार चाहिँ दुई प्रकारका छन्, तपाईँहरूले त्यहाँ अनुनासिक र अनुनासिक त्यहाँ देख्न पनि सक्नुहुन्छ। यो अनुनासिक र अननुनासिक गरी य व ल य व ल यसरी दुई प्रकारका हुने भए। तेना ननुनासिकास्ते द्वयोर द्वयोर संज्ञा आइहाल्यो। तेना अनुनासिकास्ते, त्यसकारण अनुनासिक भएका, अनुनासिक र अनुनासिक भइसकेपछि अब ती दुई दुई प्रकारका हुन्। तेना अनुनासिकास्ते, अनुनासिक पनि भएका ती यकार वकार र लकार द्वयोर द्वयोर संज्ञा दुई दुई प्रकारका हुने भए। य व ल य व ल गरेर दुई किसिमका यी हुने भए।
यसरी हामीले वर्णहरूका बारेमा जानौँ। दोहोरो दोहोरो संज्ञा दुई दुई प्रकारका तिनीहरूको बोधक हुने भए। र अर्को हामी अर्को सूत्र पढ्दैछौँ, परह सन्निकर्ष संहिता। यो चाहिँ संहिता संज्ञा गर्ने हो। यो संहिता भनेको के हो? अरे यहाँ पनि अर्थ आयो, तपाईँले माथि देख्न सक्नुहुन्छ, संहिता संज्ञा विधायकम संज्ञा सूत्रम भनेर लेखिएको छ। त्यो संहिता संज्ञा विधान गर्ने जुन संज्ञा सूत्र छ, यो चाहिँ नाम राख्ने सूत्र हो र यो 12औं सूत्र हो, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। परह सन्निकर्ष संहिता, यहाँ तिनवटा पद छ। परह पनि प्रथमान्त पद, प्रथमाको एक वचन, सन्निकर्ष पनि प्रथमाको एक वचन र संहिता पनि प्रथमाको एक वचन। यसरी तिनवटा पद छ। एक अध्यायको 4 पाउको 109औं सूत्र हो यो। र यो सूत्र तल रातो अक्षरमा हेर्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो संहिता भने के हो भन्ने यसमा यहाँ परिभाषा गरिएको छ। कस्तो चाहिँ भयो भने संहिता हुन्छ त भनेको, संहिता भने के हो त भन्दाखेरि वर्णानाम अतिसहित सन्निधि संहिता संज्ञा स्यात्। संहिता भने के रहेछ भन्दा वर्णहरू अत्यन्त नजिकमा रहनु, टाढा रहनु होइन। संहिता भनेको नजिक नजिक वर्णहरू रह्यो भने त्यसलाई चाहिँ संहिता भनिँदो रहेछ। वर्णहरू एउटा वर्ण यहीँ छ यहीँ छ, त्यस्तो नजिक नजिक वर्णहरू रह्यो भने त्यसलाई संहिता भनिन्छ। टाढा रह्यो भने संहिता नहुने रहेछ। र यदि वर्णहरू नजिक छन् भने यो सूत्रले त्यसलाई संहिता संज्ञा गरिदिन्छ। संहिता भएपछि तिनीहरू नजिक छन् भन्ने हुन्छ। संहिताले चाहिँ त्यसको नजिक वर्णहरूको सन्निकटता, सान्निध्य चाहिँ बताउँछ। त्यसैलाई तपाईँहरूले नेपालीमा हेर्न सक्नुहुन्छ। वर्णहरूको अत्यन्त नजिकमा उच्चारण हुन्छ। त्यो उच्चारण हुनलाई किनभने हामी भाषाको यो एकाइमा छौँ, भाषा अध्ययनका लागि हामी व्याकरण पढ्दैछौँ, त्यही संस्कृत भाषा जान्नका लागि, संस्कृत वाङ्मयमा प्रवेशका लागि यो संस्कृत व्याकरण हामीले पढिरहेको हो। र यो संहिता संज्ञा भनेको वर्णहरूको अत्यन्त नजिकमा उच्चारण हुनु। राम भन्यो, त्यसपछि एक घन्टापछि गच्छति भनेर त्यहाँ संहिता भएन। रामः गच्छति, रामः गच्छति यहाँ आयो भने बल्ल त्यसमा संहिता संज्ञा हुन्छ। र संहिता संज्ञा गरेपछि संहिता संज्ञाको फल के भन्दाखेरि संहिता संज्ञा गरेपछि हामीले दुई वर्ण बिचमा यदि सन्धि हुने रहेछ, यदि जोडिने हुने रहेछ भने त्यो चाहिँ सन्धि इत्यादि कामहरू अरू विभिन्न कार्यहरू छन्, त्यो पछिल्लो भागहरूमा हामी पढ्छौँ। सन्धि पढ्दाखेरि त्यो चाहिँ सन्धि आदि कार्यहरू गर्न सजिलो हुन्छ। यसैलाई यो परह सन्निकर्ष संहिता भन्ने सूत्रले त्यसलाई चाहिँ संहिता संज्ञा गरिदिने भयो। यो पनि हामीले बुझ्यौँ। र अर्को त्यसपछिको 13औं सूत्र छ हलोनन्तराः संयोगः। हलोनन्तराः संयोगः भन्ने यसले चाहिँ संयोग संज्ञा विधायकम संज्ञा सूत्रम। यसले संयोग संज्ञा गर्छ। यसले चाहिँ संयोग, केलाई संयोग भन्ने त भन्ने कुरो चाहिँ यो सूत्रले गर्छ। हलह अनन्तराः संयोगः, यो चाहिँ तिनवटा पद छ यो सूत्रमा। हलह अनन्तराः संयोग, त्यो खण्डाकारमा अकार लुकेको छ। हलह अनन्तराः संयोग त्रिपदमिदं सूत्रम, तिनवटा पद छ। र हल त्यो चाहिँ संयोग संज्ञा कस्तोको हुन्छ भन्दाखेरि तल वृत्ति लेख्नुहुन्छ आचार्य वरदराज, अजभिरव्यवहिता हलह। अजभि, अच भी गर्दाखेरि अजभि भयो। अच भनेको अच प्रत्याहार भनेको हामीले बुझिसक्यौँ, ऐ उरिल्द्री यो अयो। अचभि अव्यवहिता हलह भनेको अचले नछेकिएको, बिचमा अच वर्णहरू छैनन् तर हल हल वर्णहरू छन्। हल भनेका हय वरल यमगणन, यो पनि हल पनि प्रत्याहार हो। हदेखि हलको ह लसम्मका वर्णहरूलाई अब हल भनियो, व्यञ्जन वर्णहरू। यदि व्यञ्जन वर्णहरूका बिचमा अच ऐ रिल्द्री ए अयो स्वर वर्णहरू छैनन् भने ती वर्णहरू चाहिँ जो जो स्वर वर्ण नभएका खुट्टा काटेका वर्णहरू छन् तिनीहरूको समूहलाई, तिनीहरूलाई चाहिँ एक आपसमा दुई वा दुईभन्दा बढी हुनु पर्यो। दुईटा भए पनि भयो अनि दुईभन्दा बढी हुनु पर्यो, 2 3 4 5 जति छन् ती एक आपसमा रह्यो भने ती अचहरू नभएका व्यञ्जन व्यञ्जन खुट्टा खुट्टा काटेका वर्णहरूलाई चाहिँ संयोग संज्ञा हुन्छ। तिनीहरू चाहिँ को नाम संयोग रहन्छ। संयोग भएपछि विभिन्न त्यसपछि सन्धिका काम अरू विभिन्न प्रत्यय इत्यादि गर्न पर्ने, काहीँ लोप गर्न पर्ने त्यस्ता कामहरू चाहिँ यो संयोग संज्ञा गरेपछि संयोगको लोप गर्न पाइन्छ, संयोगान्त पदको लोप गर्न पाइन्छ। यसरी त्यो पछिल्ला सूत्रहरूले यसमा काम गर्छन्। तपाईँहरूले त्यहाँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ। अचले नछेकिएका हल वर्णहरूको संयोग संज्ञा हुन्छ। अच बिचमा आउनु भएन, अचले बिचमा व्यवधान ल्याउनु भएन, त्यस्तो छ भने हलोनन्तराह संयोग भन्ने सूत्रले ती हलहरूलाई संयोग संज्ञा, तिमीहरू अब संयोग भयो है, तिमीहरूको नाम संयोग भयो है नाम राखिदिन्छ। नाम राखेपछि संस्कृत व्याकरण आउँछ, या या संज्ञा सा सा फलवती भनेको संज्ञा राख्नुको अर्थ के हो त भन्दाखेरि त्यो नाम राखेपछि त्यसको अवश्य पनि फल छ, त्यसको अवश्य पनि काम गर्न पाइन्छ भनेर नाम राख्ने। यो नाम राखेपछि काम पाइन्छ। त्यसकारण पनि यसले नाम राखेको हो। र हामी अन्तिम सूत्र संज्ञा प्रकरणको यो अन्तिम सूत्रमा हामी प्रवेश गरेका छौँ। हामी यो अन्तिम सूत्र पढ्दैछौँ र यो अन्तिम सूत्रमा छ पद संज्ञा गर्ने छ। अपदम न प्रयुञ्जित भन्छ व्याकरणमा। भनेको भाषा साहित्यमा प्रवेश गर्नका लागि संस्कृत साहित्यमा जति पनि शब्दहरूको प्रयोग गरिएको छ, जति पनि वाक्य बनेका छन्, जति पनि श्लोक बनेका छन्, जति पनि मन्त्र बनेका छन्, ती सम्पूर्ण मन्त्रहरूका जुन शब्दहरू छन् तिनीहरूलाई पद भनिन्छ। पद के भयो भने हुन्छ, पद कस्तोलाई भनिन्छ भन्ने कुरो यसले परिभाषा गरिदिन्छ, यसले व्याख्या गरिदिन्छ, यसले नाम राखिदिन्छ। पद चाहिँ त्यो त्यो भयो भने बल्ल पद हुन्छ है भन्छ। त्यसो भएर माथि तपाईँले हरियो अक्षरमा देख्न सक्नुहुन्छ पद संज्ञा विधायकम संज्ञा सूत्रम। यसले नाम नराखिकन जति पनि संस्कृत साहित्यमा भएका शब्दहरू छन् ती शब्दहरू प्रयोग गर्न पाइँदैन। अपदम न प्रयुञ्जित, पद छैन भने, यदि पद निष्पन्न भएको छैन भने तिनीहरूलाई प्रयोग गर्न पाइँदैन। भने ठिक छ, प्रयोग गर्न पाइँदैन, पाइँदैन भने के चाहिँ गर्ने त भन्दाखेरि त्यसलाई पद बनाउने। पद भयो भने के भयो भने पद हुन्छ त? पद त थाहा थियो, सचिव पद, मन्त्री पद, अरू विभिन्न अधिकृतका पद, त्यो पद त थाहा थियो। यो कस्तो खालको पद हो भनेर कसैले प्रश्न गर्दाखेरि सूत्र भन्छ, सूत्रले भन्छ सुप्तिङन्तम पदम, सुप्तिङन्तम पदम गरेर यहाँ तपाईँहरूले गर्नु सुप्तिङ अन्तम गरेर दुई पदम इदम सूत्रम, यसमा दुईटा पद छ, सुप्तिङ अन्तम पदम गरेर यो दुईटा पद छ। सुबन्तम तिङन्तम च पदसंज्ञम स्यात् भन्छ। सुप अन्त्यमा हुने र तिङ अन्त्यमा हुनेलाई पदसंज्ञा भनिन्छ। यो सुप भन्या के हो, यो तिङ भन्या के हो, यो खाने सुप हो कि रस बनाएर पनि सुप पिउँछन्, अर्को चाहिँ पचाउन पनि सुप खान्छन्, यो कस्तो खालको सुप हो भन्दाखेरि यो चाहिँ व्याकरणको सुप हो। सुप भनेको सुदेखि लिएर पसम्मका विभिन्न प्रत्ययहरू छन्, यो पनि प्रत्यय हो, यसलाई पनि लगभग प्रत्याहार जस्तै मान्दा हुन्छ। सुप यो प्रत्याहार हो, यो चाहिँ प्रत्याहार पछाडि आउँछ। सु औ जस अमौ सस टाभ्याम बिस ङेभ्याम भ्यास ङसिभ्याम भ्यास ङस होस् आम ङि होस् सुप गरेर यसरी 7 तिया 21वटा जुन प्रत्ययहरू छन् ती प्रत्ययहरूलाई नै यहाँ सुप भनिएको हो। 7 तिया 21वटा छन्। त्यसै गरी तिङ भनेर तिप्तस जी सिप्थस्थ मेब्बस मस त आताम झ थस थास आथाम धोम अनि इट बही महिङ गरेर यसरी यो तिङ प्रत्यय आउँछन्। सुप्रत्यय चाहिँ नामिक शब्दहरू बनाउन आउँछ भने तिङ प्रत्यय चाहिँ क्रियापद बनाउन आउँछ। त्यसलाई सुप र तिङलाई पनि तपाईँहरूले त्यहाँ तालिकामा हेर्न सक्नुहुन्छ। र सुपबाट विभिन्न राम, हरि अनि गोपाल यस्ता यस्ता शब्दहरू बन्दछन् भने तिङ प्रत्ययबाट क्रियापदहरू बन्दछन्। भवती, खादती, गच्छति, क्रीडति, खेलति इत्यादि तिङन्त पदहरू बन्दछन्। र यसले चाहिँ ती अन्त्यमा भएका, सुप अन्त्यमा भएका र तिङ अन्त्यमा भएका शब्दहरूलाई यसले पद नाम दिन्छ। यसले पद नाम दिएपछि बल्ल हामी भाषामा प्रयोग गर्न पाउँछौँ। यस प्रकार इति संज्ञा प्रकरणम, यसरी यो संज्ञा प्रकरण हामीले सुरु आज चाहिँ पूर्ण गऱ्यौँ। र संज्ञा प्रकरण यो नाम राख्ने प्रकरण हो। यस प्रकार नाम राख्ने प्रकरणहरू आज हामीले यो यसलाई पुरा गऱ्यौँ। र पक्कै पनि तपाईँहरूले यसलाई बारम्बार आवृत्ति गरेर यसलाई दोहोऱ्याएर र यसलाई तयारी गर्नुभयो भने अरू अध्यायमा प्रवेश गर्न, अरू प्रकरणमा प्रवेश गर्न र यसले चाहिँ हाम्रो बोलीलाई र हाम्रो वाणीलाई शुद्धिकरण गर्न अवश्य पनि सहयोग पुग्नेछ। र यसपछि हामी यो संज्ञा प्रकरणका केही म तपाईँहरूलाई प्रश्नहरू दिन्छु। ती प्रश्नहरू पक्कै पनि तपाईँहरूले हल गर्न सक्नुभयो होला। यसको उत्तर मैले बताउँदिनँ, केही प्रश्नहरू मात्र दिन्छु र त्यो प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोला, उत्तर खोज्ने प्रयास गर्नुहोला। केही उत्तर आएन भने फेरि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। बारम्बार हेरेपछि अनि तपाईँहरूले पक्कै पनि तपाईँहरूको ज्ञानको परिधि, ज्ञानको क्षेत्र र ज्ञानको सीमाको, ज्ञानको दायरा पक्कै पनि फराकिलो हुनेछ। र ती प्रश्नहरू तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ र त्यसलाई तयारी पनि गर्न सक्नुहुन्छ। यहाँ सबैभन्दा पहिला अति संक्षेपेण उत्तराणि लिखत भनेर यहाँ दिएको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। पहिलो प्रश्न छ माहेश्वर सूत्राणाम सङ्ख्याम लिखत। मैले संस्कृतमा दिएको छु, संस्कृतको पनि तपाईँहरूलाई केही अभ्यास होस् भनेर मैले यसलाई नेपालीमा पनि उल्था गरिदिन्छु। माहेश्वर सूत्राणाम सङ्ख्याम लिखत, जुन माहेश्वर सूत्र छ, माहेश्वर सूत्र भनेर जुन हामीले अगाडि पढ्यौँ, त्यो माहेश्वर सूत्रको सङ्ख्या कति छ, कतिवटा सङ्ख्यामा चाहिँ माहेश्वर सूत्रहरू विभक्त छन्। त्यसै गरी दोस्रो छ त्रिमुनेर नामानि लिखत, त्रिमुनि भनेर कसलाई भनिन्छ, हामीले पहिलो एपिसोडमा पढेका थियौँ। त्यसै गरी लौकौमुद्याः रचयिता क, लौकौमुदीका लेखक को हुन्? सूत्रकार कसलाई भनिन्छ, सूत्रकार क, सूत्रकार को हुन्? वार्तिककार क, वार्तिककार को हुन्? भाष्यकार क, भाष्यकार को हुन्? यो पहिलो एपिसोडबाट तपाईँहरूले खोज्न सक्नुहुन्छ। अन्त्या इतः के, अन्त्यका इत्संज्ञक वर्णहरू के के हुन्? हकारादिस्वकारः किमर्थ, हकारादिको अकारहरू किन हुन्? उपदेशः क, उपदेश भनेर केलाई भनिन्छ? हलन्त्यम किम कार्यम करोति, हलन्त्यम भन्ने सूत्रले के काम गर्छ? चतुर्दश सूत्राणाम किम प्रयोजनम, ती 14 सूत्रहरूको प्रयोजन के हो? अण अच हल इत्यत्र प्रत्याहार संज्ञा विधायकम सूत्रम किम, अच हल अललाई प्रत्याहार भनेर नाम कसले राखिदिन्छ? पाणिनीय व्याकरणे कति प्रत्याहाराः सन्ति, पाणिनीय व्याकरणमा कति प्रत्याहारहरू छन्? प्लुत संज्ञा विधायकम सूत्रम किम, प्लुत संज्ञा कुन सूत्रले गर्दछ? उदात्तः क, उदात्त केलाई भनिन्छ? यसरी हामीले माथि संक्षेपमा दिएका यी प्रश्नहरू जम्मा 15वटा प्रश्नहरू तपाईहरुलाई मैले यहाँ दिएँ, यसको अभ्यास गर्नुहोला र मैले यसलाई नेपालीमा पनि उल्था गरिदिएको छु। यसको उत्तर मैले बताउँदिनँ, तपाईहरु आफै खोज्नुहोला र तपाईहरुले पाउनु भएन भने भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला, पक्कै पाउनुहुन्छ। र यी उत्तर जान्नुभयो भने तपाईको जुन अध्ययन छ त्यो अध्ययन फलीभूत भएको छ। र अब केही अरू अलि अलि लामा प्रश्नहरू छन्, त्यो पनि तपाईहरुलाई मैले सोध्छु। संक्षेपेण उत्तराणि लेख त, संक्षेपमा उत्तर दिने पनि प्रश्नहरू छन्, ती अति संक्षेपमा दिने थिए भने, एउटै शब्दमा दिने या एउटै वाक्यमा दिने थिए भने यो अलि लामो छ, यसलाई पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। उपदेश पदार्थ के, उपदेश पदार्थहरू के के हुन्? सूत्रम कतिविधम सर्वम लिखत, सूत्र कति प्रकारका छन् ती के के हुन्? वर्गाणाम प्रथम द्वितीय चतुर्थ वर्णान लिखत, वर्गहरूको पहिलो दोस्रो र चौथो वर्गका सम्पूर्ण अक्षरहरू लेख्नुहोस्। माहेश्वर सूत्राणि विलिख्य अन्त्या इतः के लिखत, माहेश्वर सूत्रहरू के के हुन् ती लेखेर अन्तिमका इत्संज्ञक वर्णहरू के के हुन् ती सम्पूर्ण लेख्नु पर्यो। सूत्रे मुद्रितानाम तिस्रीणाम संख्यानाम कोर्थ, सूत्रमा जुन छापिएको सूत्रभन्दा पछाडिका जुन तीनटा अङ्क छ ती तीनटा अङ्कहरूको अर्थ के के हुन्, के के हुन् ती, पहिलो अङ्क के के हो, दोस्रो के को हो, तेस्रो के के हो, के को हो। वर्गाणाम स्थानानि कानि, वर्गहरूको स्थानहरू के के हुन् तालिकायाम लेख त। वर्णानाम स्थानानि कानि, वर्णहरूको स्थान के के हुन्छन् त्यो तालिकामा हामीले हेरेका थियौँ, त्यो तालिकालाई तपाईँहरूले लेख्नुपर्ने हुन्छ। उष्म संज्ञकाः वर्णाः के, उष्म संज्ञक वर्णहरू के के हुन्। यवलः कतिधा लिख त, यवल चाहिँ कति किसिमका हुन्छन्, आज भर्खर हामीले त्यसलाई पढ्यौँ, तपाईँहरूले त्यसलाई लेख्न सक्नुहुन्छ। पद संहिता अनुनासिक लोप सवर्ण संज्ञा विधायकानि सूत्राणि लिख त, पद संज्ञा गर्ने सूत्र कुन हो, संहिता संज्ञा गर्ने सूत्र कुन हो, अनुनासिक संज्ञा गर्ने सूत्र कुन हो, लोप संज्ञा गर्ने सूत्र कुन हो, सवर्ण संज्ञा गर्ने सूत्र कुन हो, ती सम्पूर्ण सूत्रहरू लेख्नुपर्छ। यस प्रकार हामीले तपाईँलाई फेरि संक्षेपमा पनि उत्तर प्रश्नहरू सोध्यौँ र यी संक्षेपमा दिएका प्रश्नहरूका उत्तर तपाईँहरूले जान्नुभयो भने तपाईँहरूको यो कक्षा, तपाईँहरूको यो एपिसोड हामीले जुन संज्ञा प्रकरण नत्वा सरस्वतीम देवीमदेखि जुन सुरुवात गरेका थियौँ पक्कै पनि सफल हुन्छ र तपाईँहरूले पक्कै पनि जान्नुभयो भन्ने मैले आशा राख्दछु। यस प्रकार हाम्रो आज यो अति महत्त्वपूर्ण संस्कृत व्याकरणको जुन लघुकौमुदी छ, लघुकौमुदीको हामीले संज्ञा प्रकरण आज हामीले पूर्ण गऱ्यौँ र संज्ञा प्रकरण पढिसकेपछि हामीमा पक्कै पनि, तपाईँमा पक्कै पनि केही जान्ने ऊर्जा आयो, विद्याप्रतिको तपाईँको चेतना, तपाईँको ऊर्जा र संस्कृत वाङ्मय मैले पनि पढ्न सक्छु, मैले पनि जान्न सक्छु र मैले सक्ने रहेछु भन्ने जुन हिम्मत तपाईँमा पक्कै बढ्नुपर्छ, त्यो बढ्यो। र जाँदा जाँदै एउटा नीतिको श्लोक छ, विद्याले के काम गर्छ, विद्या भयो भने के हुन्छ, स्टेप बाई स्टेप एउटा नीतिका श्लोकहरू छन्, त्यो म तपाईँहरूलाई बताउँछु। विद्या ददाति विनयं विनयाद्याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्मः ततः सुखम। विद्याले के काम गर्छ त भने विद्याले विनय प्रदान गर्दछ। विद्याले व्यक्तिलाई नम्रता दिन्छ। नम्रता भयो भने के हुन्छ भन्दाखेरि श्लोकमा लेखेको छ विनयात् याति पात्रताम। विनय यदि गुण छ भने, यदि विनयपन नम्रता व्यक्तिमा छ भने ऊ पात्र सत्पात्र बन्दछ, सत् व्यक्ति बन्दछ, सत्पुरुष बन्दछ र सद्मानव बन्दछ। त्यो सत्पात्र भएपछि के हुन्छ त भन्दाखेरि विद्या ददाति विनयम विनयात् याति पात्रताम। पात्रत्वात् सत्पात्र भयो भने पात्रत्वात् धनमाप्नोति। राम्रो व्यक्ति रहेछ भने सबैले काममा लगाउँछन्, सबैलाई सब कहीँ सेवा गर्ने अवसर दिन्छन् र राम्रो व्यक्तिलाई सबैले विश्वास गर्छन्। विश्वास गरेपछि उसले धन पनि कमाउन सक्छ। पात्रत्वात् धनमाप्नोति। धन भयो भने के हुन्छ त भन्दाखेरि धनात् धर्म। धन भयो भने उसले धर्म गर्न सक्दछ, उसले पुण्य गर्न सक्दछ, उसले काहीँ सेवा गर्न सक्दछ, कसैलाई दान दिन सक्दछ। धनात् धर्म, धन भयो भने धर्म हुन्छ, धर्म भयो भने के हुन्छ भने धनात् धर्म ततः सुखम, त्यसपछि सुख प्राप्त हुन्छ। त्यसकारण यो सुखको स्रोत, सुखको मुहान, सुखको मूल कारण विद्या हो। हामीले विद्या आर्जन गर्नुपर्छ, विद्यामा लाग्नुपर्छ र निरन्तर लाग्यो भने यो ज्ञानको चेतनाले, ज्ञानको प्रकाशले, ज्ञानको आलोकले हामी देदीप्यमान हुन्छौँ, हामी चम्किन्छौँ र त्यो चम्काइले हामीलाई अवश्य सुख दिन्छ, आनन्द दिन्छ र शान्ति दिन्छ। यिनै भनाइका साथ यो संज्ञा प्रकरणको अध्यायलाई विश्राम दिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।